त्यो चिप्लोमा चिप्लिनका लागि सङ्गतले, विशेष गरी गलत सङ्गत, खराब सङ्गतले भूमिका खेल्दो रहेछ। अनि त्यस पछाडि पछि गएर त्यो।
हामी त यस्तो थिएनौँ, तिमी त यस्तो थिएनौ नि राम। हामी त असल हुने गर्दछौ राम, तिमी त असल हुने गर्दछौ नि राम। तिमीले आफ्नो बाटो भुल्नु हुँदैन नि राम। तिमी असल हुनुपर्छ राम।
ओइ राम, कोसँग कुरा गरेको?
साथी तिमी बल्ल पो आयौ।
साथी, राम, तिमी यसलाई साथी भन्छौ। यसको सङ्गतले तिम्रो एक दिन बर्बाद हुनेछौ राम, बर्बाद।
ओइ ट्यापे, ट्यापे, फेरि कसलाई फसाउँदैछ? के चाल सुन्दैछ त?
फेरि कहाँबाट आएको यो दशहरी मलाई ल्याङ गर्नलाई क्या?
आफू त बिग्रिस बिग्रिस, त्यो सोझो रामलाई पनि बिगार्ने भइस।
तँ चाहिँ सपना के खुट्टा छस्? के खुट्टा छस्? मेरो काममा बाधा नबने भन्छ छुला फेरि।
तेरो काममा बाधा बन्ने म को? कानुन छ, कानुनको हात लामो छ, त्यो त तँलाई थाहा छँदैछ नि।
हेर त जति लामो भए पनि मलाई अहिलेसम्म छुन सकेको छैन क्यारे।
तँलाई छुने मात्रै पनि कहाँ हो र, तँलाई त पकडेर कोच्ने हो त्यो खोरमा, बुझिस्? त्यो त तँलाई थाहा छँदैछ नि।
तँ नि हेर्दैछ न हेर्दैछ, कहिलेसम्म चाहिँ कोच्दो रहेछ क्या मलाई।
कहिलेसम्म सोध्छ? स्वतन्त्र मेयर आउनु भएको छ, तिमीहरू विरुद्ध नारा उठाउनु भएको छ, बेलैमा सुध्री या त होसको दबाई खा।
केही नाच्न सक्दैन। बोलेरै सुध्रेर भए प्रत्येकको घर घरमा राति क्लब बजाउँछ। खोइ त सुध्रे हेर त, खोइ सुध्रे।
बोलेरै सुधार्छु पनि त भन्नुभएको होइन होला नि। यो त तिमीहरू विरुद्ध चलाएको खबरदारी अभियान हो, तिमीहरूबाट बच्न र बचाउनको लागि।
ए चिस यति टियालोले दुःख दिन्छ क्या मलाई ट्याल्याङ पाराले। यो दशहरी आएर फेरि मलाई स्वतन्त्र मेयरको धम्की दिइरहेछ यार। आज।
ठोक्ने, कुट्ने, लुट्ने दिनहरू गए, अराजकता मच्याउने दिनहरू गए। यस्तो गर्छु भनेर सोच्दै नसोच, बुझिस्?
फेरि अर्कोचोटि
ए छोरी छोरी पनि निकाल्नु भाइले त।
फेरि के निकालिदिन्छु याद गर।
कस्तो कस्तो जमाना आयो यार, सम्झाउँदा पनि उल्टै खाइन्छ, नसम्झाम भन्यो भने आफ्नै गाउँको मान्छेहरू बिग्रिन्छ।
र यसरी राम गलत सङ्गतमा फस्दै जान्छ।
के गर्नु अब?
रामको बाबालाई विदेश पठाउने चक्करमा घर जग्गा बेच्नु पर्यो। घर जग्गा बेचिसकेपछि सहर छान्नु पर्यो। त्यसपछि नयाँ सहर, नयाँ ठाउँ, नयाँ समाज अनि नयाँ नयाँ साथीहरू। फरक त पर्छ, पर्छ नि है। विदेश गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ भनेर भन्नुभएको थियो रामको आमाले। आउनुहोस्, विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त त्यो हेरौँ।
जान्दै गर नि त तिमीहरू। ल राखेँ ल।
झिक्री
ओइ बाबु, भन त, ठाडै पनि दौड्न थालिस् त। सन्चो छैन कि कसो तँलाई?
ए दाइ पढेको बिजी सही हो क्या?
के होस्, मेरो बाबु पढाउनु छ। बिहान बेलुका दिन रात घाम पानी केही नभनी पढ्छ मेरो बाबु। है? ए हल्का ज्वरो आए आए त जस्तो त रहेछ मेरो बाबुलाई। यदि त मेरो बाबुले पचाइहाल्छ नि है। भन कि त।
हल्ला पनि सुन्दैछु कि तैँले पनि खान पो थालिसौ? हँ? त्यस्तो बाबु, त्यस्तो खानु चाहिँ हुँदैन है, त्यस्तो गलत सङ्गतमा लाग्नु चाहिँ हुँदैन। मलाई आउन हल्का अबेर होला, मलाई नखोजिकन सोध्नुहोस्। मेरो बाबु ज्ञानी छ नि, गएन म अहिले।
बाउ चाहिँ विदेशमै।
मम्मी हो।
ए हाँस्नु थाल्यो अघि चाहिँ रुँदै थिएँ। ए फटा।
जोइन हानेर दिनभरिको लागि जोइन हो। के हाम्रो जोइन भन्नेले चाहिँ उहाँ पर हुँदो रहेछ। निश्चल हौ।
कहाँ छ निश्चल?
सिधा हेर्दा।
मेकअप जस्तै हुन्थ्यो त एउटा दाइले।
मेरो भाइ, मेरो भाइ छोरी
हेलो।
हेलो, हेलो, जुक्स कता हो?
म त घरमा छु यार अहिले।
घरमा रे? जुक्स, अनि आज कता भेट्ने हो?
ए जोक्स, भेट्न त अड्डामा भेटे हुन्थ्यो कि, तर हेर न यार।
के तर हो फेरि?
हेर न जोक्स, आज माल किन्ने गाँठै छैन क्या।
अम्बो, गाडको चिन्ता नगर न के, गाड छप्प छ के मसँग, तिमी माल लिएर आउनु हौ।
हो जोक्स। ल जोक्स, आज रक्स गर्नुपर्छ जोक्स, रक्स।
ल साथी, रक्स गर्नुपर्छ कि, अनि जङ्सनतिर होइन त?
ए जोक्स, जक्सनमा भेट्ने यार।
ल साथी, म फाँडी हानेर आएँ नि त। ल ल ल जोक्स, ल राखिदिए।
भइहाल्छ कि, गाँठ लिएर आऊ ल, पेटी पारिदिन्छु।
ल ल ल।
ल जोक्स, ल म लागेँ अहिले ल।
मैले त्यसलाई भने
कोरिया।
प्रभुलाई सम्झिँदै हेरेर म त रुसियाले पुगिगएँ त सेटु ड्रग्स भनिरहेको छ
लभ
नो चाहिँ देखिरहेको एउटा बोल्ने से टु ड्रग्स अरे।
हो।
ओहो, अप्सरा हो, अप्सरा। त्यो अप्सराको परीहरूको नाम के भयो? अप्सराको परीहरूको नाम हुन्छ नि।
एन्जल। ए यो केटी अघि त आएर
मेनुका नि अरू के को मेनुका, रेणुका, इनुका।
कहाँ सुनेछ तिमीहरूले चाहिँ?
भाइ, जेनेरल नलेज हो। वाह दाइ, परी आइसक्यो।
नतरा न चुपचाप हेर्न तिमीहरू।
दाइ, परी आइसक्नु।
बहिनीले फेरि उडेर प्ल्याक्स हान्छ त।
कति मजा आउँछ यार।
ए ओइट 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 परी।
परीको नाम के पर्यो अगाडि? को हो तिमी?
ऊ मोटी आयो।
को
चाइना डल।
ए ऊ हो साइन भनेको, उसलाई पनि
भिड भएर म त अस्ति नै।
ए घरि म घरि तिमी, घरि म घरि तिमी, आखिर तिमी को?
ड्रामा, कोरियन ड्रामा।
अपरी अपरी को भनेर सोद्धा आफ्नो नाम पनि नभन्नेलाई म के गर्दैछु भनेर किन भन्नु?
म जस्तै रहेछ त।
हो हो हो
राम,
को हो?
म जस्तै रहेछ त्यहाँदेखि।
मैले भनिरहेको छु, मैले त भनिरहेको छु।
तिमीले जे भने पनि मलाई के फरक पर्छ?
फरक पर्छ नि राम, पर्छ, धेरै फरक पर्छ। पहिला तिमी मेरो कुरा त सुन।
म पनि अघिदेखि तिम्रै कुरा त सुनिरहेको छु।
मलाई थाहा छ कि तिमी बाठो छौ भनेर,
तिमीलाई कसरी थाहा छ कि म बाटो छु भनेर?
किनकि तिमी स्वयं म हौ।
म कसरी तिमी हुन सक्छु?
मलाई यो पनि थाहा छ कि तिमी यो मान्न सक्दैनौ भनेर।
के हुन सक्दैन?
यो हुन सक्दैन, किनकि तिमी त्यो राम होइनौ जो हुने गर्दछौ राम।
चुपचाप बस्नु।
यो के भन्दैछौ? म केही बुझ्नै सकिरहेको छुइनँ।
सोच त, राम तिम्रो एक समय स्कुलको असल विद्यार्थी हुने गर्दथ्यो, पढाइ अन्य कुरामा पनि अब्बल नै थियो।
राम्रो जोक्स
स्कुलमा मात्रै नभएर सानै उमेरदेखि गाउँको अग्रजहरू हुने गर्दथ्यो।
ए
अझ 10 कक्षा पढ्दा पढ्दै युवा सङ्घको विद्यार्थी भर्ना अभियानमा अभियानकर्ता बनेर 15 जना ड्रप आउट विद्यार्थीलाई पुनः विद्यालय भर्नासम्म गरायो।
ओए अब के कसले हान्नु मलाई? मेकअप
के तिमी त्यो राम हौ?
तल कसले जानु?
विद्यालयमा असल युवाको नाम लिँदाखेरि रामकै नाम लिने गर्दथ्यो। के तिमी त्यो राम हौ?
के तिमी त्यो राम हौ?
के तिमी त्यो राम हौ?
समाजमा असल युवाको नाम लिँदाखेरि रामकै नाम लिने गर्दथ्यो। के साँच्चै नै तिमी त्यो राम हौ?
के साँच्चै नै तिमी त्यो राम हौ?
के साँच्चै नै तिमी त्यो राम हौ?
ल, यो सब तिमीलाई कसरी थाहा छ? यो त मेरो अतीत थियो।
राम राम राम, मैले तिमीलाई अघिदेखि भनिरहेको छु कि तिमी स्वयं म हौ र म स्वयं तिमी, यानि कि म तिम्रो सकारात्मक पक्ष हुँ। राम, हामी त यस्तो थिएनौँ, तिमी त यस्तो थिएनौ नि राम। हामी त असल हुने गर्दछौ राम, तिमी त असल हुने गर्दछौ नि राम। तिमीले आफ्नो बाटो भुल्नु हुँदैन नि राम, तिमी असल हुनुपर्छ राम।
विसल बराइलिएछ। ए नगर्न, चुपचाप बस्न।
इसानो इसानो
विसल बराइलिएछ। चम्यो चम्यो गर्छ।
ओइ राम, कोसँग कुरा गरेको?
ल साथी, तिमी बल्ल पो आयौ।
साथी, राम, तिमी यसलाई साथी भन्छौ, यसको सङ्गतले तिम्रो एक दिन बर्बाद हुनेछौ राम, बर्बाद।
डेभिड।
हाम्रो टोलमा चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरू अत्याधिक मात्रामा बढिरहेको छ। यो हाम्रो टोल, हाम्रो बस्ती, हाम्रो वडा मात्रै नभएर हामीलाई लाग्छ यो धरान नगरभरि नै एकदम बढिरहेको छ। त्यही कारणले गर्दाखेरि अरूहरूको छोराहरू पनि त्यस्तो लागिरहेछ। त्यो कारणले मृत्युसम्म पुग्नु नपरोस् भनेर मेयर साहब सामु आएको मेयर साहब उपाध्यक्ष साहबले के कुराहरू
खासमा मेयर साहब, हाम्रो चाहिँ एकजना राम नामक भाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ धेरै सोझो हुनुहुन्थ्यो। उहाँ चाहिँ टोल विकास समितिको कार्यक्रममा आएर हामीलाई सहयोग पनि गर्नुहुन्थ्यो। त्यस्तो राम्रो मान्छे पनि त लागु औषधमा फस्छ जस्तो हामीलाई लागेको थिएन। तर एकजना डिलरको कारणले गर्दा उसले ड्रग्स लिन थाल्यो, त्यसैले ऊ लागु औषधमा फसेर चाहिँ उसको मृत्यु भयो। त्यसको बारेमा चाहिँ हामीले निष्कर्ष निकालेर चाहिँ हजुर सामु बुँदाहरू लिएर आएको छौँ। बाँकी कुरा चाहिँ हाम्रो सदस्यज्यूले भन्नुहुन्छ मेयर साहब।
धन्यवाद मित्र। अध्यक्षज्यूले भनेअनुसारै जुन राम व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ मेरै छोरा हो। केही समय अगाडि नै ओभरडोजको कारण उहाँको मृत्यु भयो र मेरो छोरा लगायत अन्य नानी बाबुहरू पनि यही चपेटामा परेर मृत्युको मुखमा पुग्नु भएको छ। र साथीहरूले धेरै कुरा त भन्न सक्नुभयो र म छुटभुट केही कुराहरू चाहिँ भन्न चाहन्छु। सर्वप्रथम धरानमा सुधार केन्द्र त छ, तर त्यस सुधार केन्द्रको शुल्क एकदम धेरै भएकोले सर्वसाधारण जस्तो नानी बाबुहरू चाहिँ लागु औषधमा फस्नु भएको छ, उहाँहरूले चाहिँ त्यहाँ दाखिला गराउन सक्नु भएको छैन। सो हाम्रो माग चाहिँ के हो भने एउटा सुधार केन्द्र निर्माण गरी त्यो सुधार केन्द्रभित्र चाहिँ निःशुल्क दाखिला गराउनु पर्ने र सोही केन्द्रमा सिपमूलक र रोजगारमूलक तालिम समेत प्रदान गरिदिनु पर्ने भन्ने चाहिँ हाम्रो अनुरोध हो। यसमा चाहिँ मेयर साहबको राय के कसो छ? यो काम चाहिँ धरान उपनगरपालिकाले गर्न सक्छ सक्दैन हामीलाई भनिदिनु पर्यो कि के भन्नुहुन्छ साथीहरू?
ल ठिक छ, मैले तपाईँहरूको प्रस्ताव सुने, एकदमै सही छ। I agree with your statement, होइन? अनि हामीलाई पनि तपाईँहरू जस्तै धराने जनताहरूको आवश्यकता छ, जो कि आफै सक्रिय भएर अगाडि बढ्ने, यस्तो जनताको चाहिँ सबैलाई आवश्यकता हुन्छ है त। अनि तपाईँहरूले भन्नुभयो जस्तै यो सुधार केन्द्रको आवश्यकता देखिन्छ, नभएको होइन। यो कुरामा हामी पक्कै पनि मनन गर्नेछौँ, अगाडि बढाउनेछौँ। तर एउटा कुरा, यहाँ जे गर्छ बजेटले पो गर्छ नि त, के कसो?
अब मेयर साहबले यो काम सुरु गरेपछि त बजेट पनि मिलि नै हाल्छ। सर्वप्रथम धरानमा रहेको यो नराम्रो छापलाई मेटाउनु चाहिँ अत्यन्तै जरुरत छ। यदि मेयर साहबले भोलिको दिनबाटै यो कार्य सुरु गर्नुभयो भने सम्पूर्ण धराने जनताहरूले तपाईँलाई श्रमदान मार्फत साथ सहयोग त गरि नै हाल्नेछ र केही श्रमदाताहरूले तपाईँलाई आर्थिक सहयोग पनि गर्नुहुन्छ। र हामी केटिएल हो, तपाईँलाई हरदम साथ सहयोग त गर्ने नै छौँ मेयर साहब।
ल ठिक छ, यदि तपाईँहरूले साथ दिने हो भने म यो कामको लागि अग्रसरी है त है। यस्तो कामको लागि त म पोजिटिभ छु नि, होइन? र धरान उपमहानगरपालिकाद्वारा पनि यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध कार्यक्रमहरू भइरहेछ, ल्याइरहेको छ, सबैजना आइराख्नु भएको छ। र अर्को तपाईँले थप्नु भएको कुरा के छ भन्दाखेरि यो सिपमूलक तालिमको कुरा गर्नुभयो, यो एकदमै जरुरत छ, यसलाई पनि हामी पक्कै पनि अगाडि बढाउनेछौँ। तर अन्त्यमा के कुरा आउँछ भन्दाखेरि सारा धराने जनताहरू चाहिँ फेरि सँगै लागि पर्नुपर्छ नि फेरि, के कसो? ल ठिक छ, त्यसो भए तपाईँको यो ध्यान आकर्षण पत्र मलाई बुझाउनुहोस्। अहिले जानुभयो हुन्छ, म यो कुरा अगाडि बढाउँछु। औषधमा फस्नु भएको छ उहाँहरूको लागि निःशुल्क सुधार केन्द्र र तालिम पुर्याउने हो भने त कति गजबको हुन्थ्यो, होइन त? ल यस्तो राम्रो आइडिया फुरेपछि स्ट्याटस त जानु पर्यो नि त। ल
त्यसै गरी टिएलओ अध्यक्षको भूमिकामा हुनुहुन्थ्यो प्रेम विश्वकर्माज्यू। त्यसै गरी साथी दुईको भूमिकामा हुनुहुन्थ्यो प्रकाश पोखरेलज्यू। त्यसै गरी खराब साथीको भूमिकामा हुनुहुन्थ्यो प्रवास पोखरेलज्यू। त्यसै गरी आमाको भूमिकामा हुनुहुन्थ्यो एलिना रुम्दालीज्यू। त्यसै गरी सकारात्मक रामको भूमिका निर्वाह गर्नुभएको थियो रिया रुम्दालीज्यूले, माफ गर्नुहोला रिया लोरुङज्यूले। त्यसै गरी रामको भूमिकामा हुनुहुन्थ्यो इन्द्र राईज्यू। मैले अघि अलिकति भन्न छुटेछु, हाम्रो किरण तुम्बाम्फेज्यूले चाहिँ यो नाटकको सहलेखन अनि सहनिर्देशन पनि गर्नुभएको छ। त्यसै गरी म शान्तिराम राई यो त्यसै गरी सरी त्यसै गरी खराब रामको भूमिका निर्वाह गर्नुभएको थियो अनि उहाँले नै मेयर साहबको पनि भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ हुनुहुन्छ नितेश लिम्बूज्यू।
र म शान्तिराम राई, यो नाटकको सूत्रधार, साथै यो नाटकको लेखक अनि निर्देशक पनि। धन्यवाद।
युवा सञ्जाल सकारात्मक परिवर्तनको लागि हाम्रो टोलमा चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरू अत्यधिक मात्रामा बढिरहेको छ। यो हाम्रो टोल, हाम्रो बस्ती, हाम्रो वडा मात्रै नभएर हामीलाई लाग्छ यो धरान नगरभरि नै एकदम बढिरहेको छ। त्यही कारणले गर्दाखेरि अरूहरूको छोराहरू पनि त्यस्तो लागु पदार्थको कारणले मृत्युसम्म पुग्नु नपरोस् भनेर मेयर साहब सामु आएको मेयर साहब, उपाध्यक्ष साहबले के कुराहरू भन्नुहुन्छ?
खासमा मेयर साहब, हाम्रो चाहिँ एकजना राम नामक भाइ हुनुहुन्थ्यो। उहाँ चाहिँ धेरै सोझो हुनुहुन्थ्यो। उहाँ चाहिँ टोल विकास समितिको कार्यक्रममा आएर हामीलाई सहयोग पनि गर्नुहुन्थ्यो। त्यस्तो राम्रो मान्छे पनि त लागु औषधमा फस्छ जस्तो हामीलाई लागेको थिएन। तर एकजना डिलरको कारणले गर्दा उसले ड्रग्स लिन थाल्यो, त्यसैले ऊ लागु औषधमा फसेर चाहिँ उसको मृत्यु भयो। त्यसको बारेमा चाहिँ हामीले निष्कर्ष निकालेर चाहिँ हजुर सामु बुँदाहरू लिएर आएको छौँ। बाँकी कुरा चाहिँ हाम्रो सदस्यज्यूले भन्नुहुन्छ मेयर साहब।
धन्यवाद मित्र। अध्यक्षज्यूले भनेअनुसारै जुन राम व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरै छोरा हो। केही समय अगाडि नै ओभरडोजको कारण उहाँको मृत्यु भयो र मेरो छोरा लगायत अन्य नानी बाबुहरू पनि यही चपेटामा परेर मृत्युको मुखमा पुग्नु भएको छ। र साथीहरूले धेरै कुरा त भनिसक्नुभयो र म छुटभुट केही कुराहरू चाहिँ भन्न चाहन्छु। सर्वप्रथम धरानमा सुधार केन्द्र त छ, तर त्यस सुधार केन्द्रको शुल्क एकदम धेरै भएकोले सर्वसाधारण जस्तो नानी बाबुहरू चाहिँ लागु औषधमा फस्नु भएको छ, उहाँहरूले चाहिँ त्यहाँ दाखिला गराउन सक्नु भएको छैन। सो हाम्रो माग चाहिँ के हो भने एउटा सुधार केन्द्र निर्माण गरी त्यो सुधार केन्द्रभित्र चाहिँ निःशुल्क दाखिला गराउनु पर्ने र सोही केन्द्रमा सिपमूलक र रोजगारमूलक तालिम समेत प्रदान गरिदिनु पर्ने भन्ने चाहिँ हाम्रो अनुरोध हो। यसमा चाहिँ मेयर साहबको राय के कसो छ? यो काम चाहिँ धरान उपनगरपालिकाले गर्न सक्छ सक्दैन, हामीलाई भनिदिनु पर्यो कि के भन्नुहुन्छ साथी हो?
ल ठिक छ, मैले तपाईँहरूको प्रस्ताव सुने, एकदमै सही छ। I agree with your statement, होइन? अनि हामीलाई पनि तपाईँहरू जस्तै धराने जनताहरूको आवश्यकता छ, जो कि आफै सक्रिय भएर अगाडि बढ्ने, यस्तो जनताको चाहिँ सबैलाई आवश्यकता हुन्छ है त। अनि तपाईँहरूले भन्नुभयो जस्तै यो सुधार केन्द्रको आवश्यकता देखिन्छ, नभएको होइन। यो कुरामा हामी पक्कै पनि मनन गर्नेछौँ, अगाडि बढाउनेछौँ। तर एउटा कुरा, यहाँ जे गर्छ बजेटले पो गर्छ त, के कसो?
अब मेयर साहबले यो काम सुरु गरेपछि त बजेट पनि मिलि नै हाल्छ। सर्वप्रथम धरानमा रहेको यो नराम्रो छापलाई मेटाउनु चाहिँ अत्यन्तै जरुरत छ। यदि मेयर साहबले भोलिको दिनबाटै यो कार्य सुरु गर्नुभयो भने सम्पूर्ण धराने जनताहरूले तपाईँलाई श्रमदान मार्फत साथ सहयोग त गरि नै हाल्नेछ र केही श्रमदाताहरूले तपाईँलाई आर्थिक सहयोग पनि गर्नुहुन्छ। र हामी केटिएल हो, तपाईँलाई हरदम साथ सहयोग त गर्ने नै छौँ मेयर साहब।
ल ठिक छ, यदि तपाईँहरूले साथ दिने हो भने म यो कामको लागि अग्रसरी है त है। यस्तो कामको लागि त म पोजिटिभ छु नि, होइन? र धरान उपमहानगरपालिकाद्वारा पनि यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध कार्यक्रमहरू भइरहेछ, ल्याइरहेका छौँ, सबैजना आइराख्नु भएको छ। र अर्को तपाईँले थप्नु भएको कुरा के छ भन्दाखेरि यो सिपमूलक तालिमको कुरा गर्नुभयो, यो एकदमै जरुरत छ, यसलाई पनि हामी पक्कै पनि अगाडि बढाउनेछौँ। तर अन्त्यमा के कुरा आउँछ भन्दाखेरि सारा धराने जनताहरू चाहिँ फेरि सँगै लागि पर्नुपर्छ नि फेरि, के कसो? ल ठिक छ, त्यसो भए तपाईँको यो ध्यान आकर्षण पत्र मलाई बुझाउनुहोस्। अहिले जानुभयो हुन्छ, म यो कुरा अगाडि बढाउँछु। औषधमा फस्नु भएको छ, उहाँहरूको लागि निःशुल्क सुधार केन्द्र र तालिम पुर्याउने हो भने त कति गजबको हुन्थ्यो, होइन त? ल यस्तो राम्रो आइडिया फुरेपछि त स्ट्याटस त जानु पर्यो नि त। ल।
त्यसै गरी टिएलओ अध्यक्षको भूमिकामा हुनुहुन्थ्यो प्रेम विश्वकर्माज्यू। त्यसै गरी साथी दुईको भूमिकामा हुनुहुन्थ्यो प्रकाश पोखरेलज्यू। त्यसै गरी खराब साथीको भूमिकामा हुनुहुन्थ्यो प्रभास पोखरेलज्यू। त्यसै गरी आमाको भूमिकामा हुनुहुन्थ्यो एलिना रुम्दालीज्यू। त्यसै गरी सकारात्मक रामको भूमिका निर्वाह गर्नुभएको थियो रिया रुम्दालीज्यूले, माफ गर्नुहोला रिया लोरुङज्यूले। त्यसै गरी रामको भूमिकामा हुनुहुन्थ्यो इन्द्र राईज्यू। मैले अघि अलिकति भन्न छुटेछु, हाम्रो किरण तुम्बाम्पेज्यूले चाहिँ यो नाटकको सहलेखन अनि सहनिर्देशन पनि गर्नुभएको छ। त्यसै गरी म शान्तिराम राई यो त्यसै गरी सरी त्यसै गरी खराब रामको भूमिका निर्वाह गर्नुभएको थियो अनि उहाँले नै मेयर साहबको पनि भूमिका निर्वाह गर्नुभएको थियो, उहाँ हुनुहुन्छ नितेश लिम्बूज्यू। र म शान्तिराम राई यो नाटकको सूत्रधार, साथै यो नाटकको लेखक अनि निर्देशक पनि। धन्यवाद।
युवा सञ्जाल सकारात्मक परिवर्तनको लागि।
सबैले 2 मिनट सुन्नु है, अब 2 मिनट सुन्नु सबैले। 2 मिनट भन्ने मेरो बानी छ के अरे, 2 मिनट भन्दा धेरै चाहिँ बोलिँदैन नै पनि होला। र के अरे उपस्थित सबैजना हाम्रो यो चाहिँ धरान 11 को कल्याण चोक निवासी स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी होइन, भाना भान्जा सबैजना हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा सहभागी बन्दै आउनुहुने, सुरुवाती दिनदेखि सहभागी बन्दै आउनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, प्रहरी साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। आज चाहिँ नि बडो रमाइलो खालको ज्ञानवर्धक सन्देशमूलक यो सडक नाटक पनि हेरियो, मलाई निकै मन पर्यो के अरे। अब मैले धेरै लामो भनिरहनु पर्ने आवश्यकता छैन। अब भन्नुपर्ने कुरा आज चाहिँ सडक नाटकले नै भनिदियो है। तैपनि एक दुई शब्द चाहिँ मैले फेरि बोल्नै पर्छ, लाटो रहेछ भन्छु फेरि। फेसबुकमा मात्रै लेख्ने, खोइ बोलेको, फेरि अर्को मुद्दा आउला भनेर अलिकति बोल्नुपर्ने नै भयो। के छ भने अब लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना जुट्नुपर्ने उठ्नुपर्ने बेला हो यो। लागु औषध दुर्व्यसनले के गर्दो रहेछ, कसो गर्दो रहेछ भन्ने हामीले नाटकबाट पनि हेरिसकेका छौँ होइन। छोटो दृष्टान्त, छोटो उदाहरण त्यहाँ पनि हामीले देखिसकेका छौँ। अब यो लागु औषधदेखि कसरी हामी टाढो बस्ने त है, के के उपाय हुन सक्ला त भन्दाखेरि उपायहरू थुप्रै थुप्रै छन्। पहिला चाहिँ आफू सुध्रिन्छु भन्ने हुनु पर्यो होइन, आफ्नो परिवारलाई सुधार्नु पर्यो होला, नसाबाट मुक्त राख्नु पर्यो होला है। त्यो खैनी हुनसक्छ, सिगरेट हुनसक्छ, जाँडपानी हुनसक्छ, जे पनि हुनसक्छ। स्टार्टिङ पोइन्ट भनेको त्यही हो होइन। एकैचोटि मान्छेले ब्राउन सुगर खाँदैन, गाँजा तान्दैन, बिस्तारै सुरु गर्दै जान्छ, खैनी मोल्दै जान्छ, सिगरेट तान्दै जान्छ, त्यसपछि त्यसको चाहिँ डोज मासतिर जाँदै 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 गर्दा चाहिँ त्यस्तो हुन्छ अरे भन्ने विज्ञहरूले भनेको मैले सुनेको, हामीले बुझेको पनि त्यही होला। र त्यसो भएको कारणले गर्दाखेरि नसाबाट हामी टाढा रहन सकौँ, स्वास्थ्यको लागि, संस्कारको लागि, समाजको लागि, एउटा राम्रो होइन चालचलनका लागि हामी सबैजना मिलेर होइन यो हाम्रो धरानलाई राम्रो बनाउनुपर्छ। यो धरानलाई राम्रो बनाउनका लागि मेयर मात्रै कुदिने होइन, एक दुईजना कुदिने हुँदैन, हामी सबैजना लाग्नुपर्छ। त्यो भन्न चाहन्छु। घर घरबाट लाग्नुपर्छ, टोल टोलबाट लाग्नुपर्छ, व्यक्ति पछि लाग्नुपर्छ। अब यहाँनिर यो नानीले अघिदेखि यो पक्रेर पक्रेर त फोटो खिच्ने होइन, कति यस्तो नानीहरूले है सिक्नु पर्यो कि लागु औषध खानु हुँदैन, होइन, खुवाउनु हुँदैन, बेच्नु हुँदैन, बेच्न दिनु हुँदैन भन्ने चिज होइन। यो हाम्रो चाहिँ के अरे रोकथामको कार्यक्रम हो। यो रोकथामको कार्यक्रमले सम्झाउँछ, प्रहरीले चाहिँ सम्झाउँदैन, लागु औषध खाँदाखेरि भेट्यो भने पक्रिन्छ, लैजाएर थुन्छ। तर हामी चाहिँ सम्झाउँछौँ, बुझाउँछौँ होइन। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु, प्रिभेन्सन गर्नु राम्रो हो होइन, उपचार गर्नुभन्दा रोकथाम राम्रो हो भन्ने हाम्रो सचेतनामूलक अभियान छ। हामी यसरी कुदिरहन्छौँ प्रत्येक तपाईँको चाहिँ शुक्रबारलाई सुधारबार भन्दै कुदेको आज 115 हप्ता भएछ होइन। त्यति लामो समयदेखि हामी कन्टिन्यू छौँ, कुनै पनि हप्ता हाम्रो मिस भएको छैन। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु यो अभियानलाई यहाँसम्म लिएर आउनुभएकोमा। र आज चाहिँ एउटा संयोग भन्नुपर्छ होइन, हाम्रो चाहिँ नि यहाँ भाइ बहिनीहरूले के अरे युवा सञ्जाल सकारात्मक परिवर्तनका लागि भन्ने एउटा चाहिँ नि उहाँहरूको टिम छ है। त्यो टिमले अत्यन्तै राम्रो प्रस्तुति, यसको यो कथा के अरे नाटकको कथा लेखन पनि राम्रो छ, कथा पनि राम्रो छ, डिरेक्सन पनि राम्रो छ, एक्टिङ राम्रो छ कि छैन थियो है, राम्रो थियो। त्यति लामो बोरिङ पनि होइन, ठिक्कको होइन, झिटिक्क परेको, मैले जस्तो भन्नु नमिलेको होइन, घरिघरि हँसाइरहन्छु, चिटिक्क परेको थियो है। र उहाँहरूले त्यो नाटकमा देखाउन खोज्नु भएको कुरा आफ्नो आफ्नो तरिकाले हामीले बुझ्यौँ होला होइन, मैले पनि आफ्नै तरिकाले बुझेँ। अब पैसा धेरै कमाउने, धेरै सुख सयलको जीवन जिउने एउटा अभिलाषाले होइन हामी विदेशी रहेछौँ, विदेशीमा बाध्य हुँदो रहेछौँ। अनि विदेशी सकेपछि चाहिँ नि तपाईँको अभिभावकले दिनुपर्ने अभिभावकत्व, त्यो माया, त्यो लभिङ केयर चाहिँ छोराछोरीलाई कम हुँदो रहेछ। त्यसो भइसकेपछि छोराछोरीलाई पैसा मात्रै दिएर, खानु मात्रै दिएर, घरमा राम्रो बनाइदिएर, मोटरसाइकल के अरे स्कुटी मात्रै किनिदिएर हुँदैन रहेछ होइन। उसलाई चाहिँ अभिभावकको एउटा अपनत्व, एउटा तपाईँको चाहिँ नि नजिकपन, त्यो एउटा सम्बन्ध चाहिँदो रहेछ। होइन भनेदेखि तपाईँको पढाइमा जति नै अब्बल भए पनि पछि गएर तपाईँको दुर्व्यसनको त्यो चिप्लोमा चिप्लिन सकिँदो रहेछ। त्यो चिप्लोमा चिप्लिनका लागि सङ्गतले, विशेष गरी गलत सङ्गत, खराब सङ्गतले भूमिका खेल्दो रहेछ। अनि त्यस पछाडि पछि गएर त्यो होइन पहिलाको चाहिँ नि त्यो तपाईँको ऊ चाहिँ बानी चाहिँ एकदम ठुलो एडिक्सनमा गइसकेपछि मृत्युवरण गर्नु पर्दो रहेछ। अनि त्यस पछाडि रुएर हुँदैन होइन। म बारम्बार भन्ने गर्छु, सन्तानभन्दा ठुलो हुँदैन सम्पत्ति होइन। हामीसँग 10 तले बिल्डिङ छ, छोरा चाहिँ एडिक्ट भयो भने के गर्नु, खुकुरी लिएर खेदाइन्छ त्यसले त होइन। अघि मोबाइल दिएर हेर्नु न त्यहाँ होइन, छक्क पर्नु होइन, छक्क पर्नु, मोबाइल दिएर हम खाइहाल्नु पर्ने है। लगाइराखेको लुगा पनि खोलेर दिन्छ होला हौ है, साह्रो पर्दो रहेछ त्यो। अब त्यसले गर्दाखेरि दुर्व्यसनीको एउटै मात्रै सोच हुन्छ अरे होइन, उसले अरू केही हेर्दैन अरे, न आमा हेर्छ अरे, न बाउ हेर्छ अरे, न कोही हेर्छ अरे, उसले सिर्फ सोच्छ अरे the next dose होइन, where I'm going to get the next dose, त्यति मात्रै उसको चाहिँ नि सोच हुन्छ अरे। त्यसले गर्दाखेरि त्यस्तो खालको दुर्व्यसनमा कोही पनि चिप्लन हुँदैन, कोही पनि फस्नु हुँदैन भन्ने मेसेज यो नाटकले दिएको थियो है। अत्यन्त तपाईँको चाहिँ नि हृदयदेखि म धन्यवाद दिन्छु हाम्रो एक्टर होइन, सबैजना भाइहरू बहिनीहरू, सबैजना नानीहरू, भान्जा भान्जीहरूलाई धेरै धेरै धन्यवाद छ। र उहाँहरूले लास्टमा गएर चाहिँ मलाई सल्लाह दिँदै हुनुहुन्थ्यो होइन, एउटा चाहिँ नि सुधार केन्द्र होइन, रिहेबिलिटेसन सेन्टर चाहिँ खोलौँ र त्यो चाहिँ निःशुल्क सञ्चालन गर्न सके सुध्रन चाहने मान्छेहरूको लागि अत्यन्तै राम्रो हुने थियो भन्ने उहाँहरूको जुन मेसेज थियो होइन, त्यो मेसेज मैले ग्रहण गरेँ। म कोसिस गरिरहेको छु धरानलाई तपाईँको चाहिँ नि दुर्व्यसनी मुक्त सहर बनाउनका लागि होइन, दुर्व्यसन मुक्त सहर बनाउनका लागि र दुर्व्यसनीहरूलाई पुनः स्थापना समाजमा ससम्मान गर्नका लागि है मैले कोसिस गरिरहेको छु। र यसपालिको बजेटमा पनि हामीले मनकै पैसा राखेका छौँ। कोही सुध्रन चाहनुहुन्छ भने नगरपालिका आउनुहोस्, होइन, हामी तपाईँलाई आर्थिक रूपमा सहयोग गर्छौँ, के के गर्नुपर्ने गर्छौँ। तर अहिलेसम्म हामीले सेन्टर चाहिँ खोल्न सकेका छैनौँ। I'm planning, होइन, म प्लान गरिरहेको छु, नियर फ्युचरमा हामी त्यो बनाउँ, श्रमदानबाटै बनाउनुपर्छ भन्ने सल्लाह पनि आयो, राम्रो लाग्यो मलाई, होइन। श्रमदानबाट सबै थोक बनाइन्छ हिजो आज, होइन र? है भन्नुपर्छ श्रमदानबाट, होइन, ठुल्ठुलो कुराहरू गर्छौँ भनेपछि श्रमदानबाट त्यो बनाउन सकिन्छ भन्ने विश्वास पनि युवामा हुँदाखेरि श्रमदानको महत्त्व पनि उहाँहरूले बुझ्नु भएको छ, जुन हामीले गरिराखेका छौँ। म हजारौँ ती श्रमदाताहरूलाई आज सम्झन चाहन्छु, जसको कारणले गर्दाखेरि आज युवाको मनमा पनि श्रमदानको अभियान चल्नुपर्छ भन्ने एउटा चेतना तपाईँको चाहिँ जागृत गराइदिएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि श्रमबार हो, भोलि चाहिँ हाम्रो कोका खोलाको पानीको पाइप पुर्नका लागि खन्न जाने काम छ। झम्पल, गैँती, बेल्चा, कोदालो के के पो हुन्छ, त्यति नै हुन्छ होला नि, अरू के के हुन्छ भनिसकेँ, बेल्चा भनिसकेँ। त्यस्ता कुराहरू लिएर हामी जानेछौँ र त्यो के अरे हामी कार्यपूर्ति गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई यो अभियानमा सहभागी बन्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै र हाम्रा कलाकार नाट्यकर्मी टोलीलाई धन्यवाद दिँदै यो अत्यन्तै सुन्दर प्रस्तुतिको लागि सबैले ताली बजाएर उहाँहरूलाई होइन धन्यवाद ज्ञापन गरौँ, हौसला प्रदान गरौँ र सबैजना पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्, शुभरात्रि।